नयाँ अनुहारलाई हामीले जिम्मेवारी दिनुपर्छ।
अहिलेको यो लुटेराहरूबाट देश चल्छ? अहिलेको अराजकहरूबाट देश चल्छ त? तपाईहरुले विश्वास छ? उहाँले राम्रो काम गर्दाखेरि अपराधी भ्रष्टाचारी आरोप लगाउने भने कस्तो मान्छेले काम गर्छ? यस्ता अराजकहरूले लुटेराहरूबाट देश चल्छ? तपाईहरुले विश्वास छ? मलाई त एक रत्ती विश्वास छैन। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेको भलो छैन के, राम्रो मान्छेलाई टिक्न नदिने यो खालको यो कहीँ नभएको जात्रा नेपालमा जुन खालको गर्ने कुचेष्टा गरिरहेछ, केही विदेशी डलर खाएर मान्छेहरू जुन खालको उहाँमाथि आक्रमण भनेको एमाले पार्टी आक्रमण होइन।
तर 12-3 को अहिले पनि कलैयाको सडक, मानमत मटियरुवा सडक खण्ड अहिले पनि अधुरै छ, सडक बनाउन सक्नु भएन तपाईँको कार्यकालमा, फेरि तपाईँले किन जिताउने, किन भोट?
केही नेता बनाउँदाहरूले नभत्काऊ, अहिलेको मुआब्जा लिनुपर्छ, अहिलेको मुआब्जा भएन भने बरु डोजर आयो सुत तिमीहरू, बरु हाने म बरु अगाडि जाउँला भने त्यस्ता खालको व्यक्तिहरू पनि देखा पर्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाको टिभी, म हुँ राधेश्याम पटेल। अहिले देशको राजनीतिक परिस्थिति कोल्टो फेरेको अवस्था छ। जेनजी आन्दोलनपछि नयाँ अन्तरिम सरकार बनेको छ, फागुन 21 गतेमा चुनाव तोकिएको छ। यसै बीचमा विभिन्न राजनीतिक दलको महाधिवेशनहरू पनि अगाडि बढाइएको अवस्था छ। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27, 28, 29 गते तोकिएको छ, निर्धारण गरिएको छ समय तालिका। र नेकपा एमालेसँग अहिले जनतामा ठुलो एउटा आक्रोश छ, वितृष्णा छ। नेकपा एमालेका नेताहरू सबै चोर हुन्छन्, फटा हुन्छन्, करप्टेड हुन्छन्, बदमास हुन्छन्, यिनीहरूलाई तह लगाउनुपर्छ। यसै सन्दर्भमा हामीसँग एकजना मधेसकी चेली, नेकपा एमालेकी प्रभावशाली महिला नेत्री ज्वालाकुमारी साह हुनुहुन्छ। उहाँको घर बारा जिल्ला हो। प्रतिनिधि सभामा बारा क्षेत्र नम्बर 3 बाट उहाँ चुनाव लड्ने गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ यो अधिवेशनको बारेमा र देशको पछिल्लो समसामयिक राजनीतिक अवस्थाको बारेमा कि नेकपा एमाले कहाँ छ, के गरिरहेको छ, एउटा जिज्ञासा जनमानसमा उठेको सवालहरू, केपी ओली पिटाएको भए बडा राम्रो हुन्थ्यो। अर्को कुरा कि केपी ओलीजी विदेशी इम्पोर्टेड पानी खानुहुन्छ, त्यो पानी यो राजनीति बेगर उहाँ बाँच्न सक्नुहुन्न। त्यो विदेशी लाखौँको पानी खाएर सिध्याउने मान्छेलाई काम छैन, यहाँ कुर्सीमा उसलाई बसाउनु भएन, प्रधानमन्त्री बनाउनु परेन। यस्तो किसिमको पनि चर्चा छलफल बहसहरू उठ्ने गर्छ। तपाईँ के भन्न चाहनुहुन्छ कि उहाँ यदि बाई the way retired नेता भइसक्नुभयो भने अब पार्टीबाट छुटेर घरमै आराम गरेर पार्टीलाई अरूको जिम्मा लगाएर अगाडि बढाउँदा के फरक पर्छ?
होइन, तपाईले जे भन्नुभयो नि उहाँलाई त आज मार्ने षड्यन्त्रै गरेको थियो। बालुवाटारमा 5 मिनट ढिलो भयो त उहाँलाई मार्ने षड्यन्त्रै बनाएको रहेछ, मार्ने योजनै बनाएको रहेछ। शेरबहादुर देउवाजीले मार्ने योजना बनाएको छ, त्यसपछि केपी शर्मा ओलीजीले बनाएको थियो भन्ने सूचना आयो। शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको पत्नी आर्जु राणाजी जसरी उहाँहरूमाथि आक्रमण भयो, त्यो आक्रमणको घोर भर्त्सना म पनि गर्छु व्यक्तिगत रूपमा, एमाले पार्टीको तर्फबाट पनि गरेको छ। रह्यो कुरो चाहिँ गर्नु पर्थ्यो भने केही व्यक्तिहरू जो अराजक व्यक्तिहरू, जो आतङ्ककारी शैलीमा जो रमाउने व्यक्तिहरू, अरूको विदेशीको इसारामा चल्ने व्यक्तिहरू, एनजिओको इसारामा चल्ने व्यक्तिहरू, र मलाई लाग्छ केपी शर्मा ओलीजी विदेशी पानी खाएर बाँच्नु भएको छ भने त्यो गलत हो, त्यो भरममा तपाईँहरू पनि भरममा पर्नुभएको छ कि जस्तो लाग्छ। त्यस कारणले त्यो भरमको दुनियाँमा उनीहरू जुन भरम सरिरहेछ, एक दिन सत्यको विजय हुन्छ पत्रकारज्यू, सत्यको विजय हुन्छ। झुटको भरम त एक दिन त रमाइरहेछ, त्यसमै रमाइरहेछ, रमाउन दिनु, रमाउनेहरू त्यसैमा यदि रमाएर आफ्नो जीवन बिताउँछ भने बिताउन दिनु, खुसी हुन दिनु, तर एक दिन सत्यको दिन आउँछ, सत्यको हामी धैर्य गरेर हामी बसेका छौँ, सत्यको विजय हुन्छ भनेर। र मलाई लाग्छ केपी शर्मा ओलीजी यदि यो देशमा भएन भने, म अझ पनि ठोकुवाको साथ भनिरहेछु, यदि भएन भने मलाई लाग्छ देश अझ भनौँ न कुन अवस्थामा हुन्छ होइन। जुन खालको हामीले उहाँ के राष्ट्रिय गौरवको योजनाहरू, वृद्ध भत्तादेखि त्यसपछि सडक पुलका कामहरू, स्वास्थ्य चौकीका कामहरू, त्यसपछि हरेक कामहरू भनौँ न खानेपानी, हरेक विकास निर्माणका कामहरू, फास्टेगका काम, उहाँले गर्नुभएको भ्रष्टाचार हो, त्यो काम गर्नु नै भ्रष्टाचार हो त।
उहाँले एकदम राम्रा राम्रा योजना अगाडि बढाउनु भएको छ, तर देशमा भ्रष्टाचारी पनि ल्याउनु भयो, लाखौँ लाखौँ वैदेशिक रोजगारमा पनि पठाउने अभियानमा हुनुहुन्छ भनेर पनि आरोप लाग्ने गर्छ।
होइन, गलत हो त्यो।
त्यसकारणले यो पुराना नेताहरूले हाम्रो देश कल्याण हुँदैन, हाम्रो देशको कल्याण हुँदैन, यिनीहरूले रिप्लेस गर्नै पर्छ, यिनीहरूलाई तह लगाउनै पर्छ, नयाँ नयाँ अनुहारलाई हामीले जिम्मेवारी दिनुपर्छ।
अनि अहिलेको यो लुटेराहरूबाट देश चल्छ? अहिलेको अराजकहरूबाट देश चल्छ त? तपाईहरुले विश्वास छ? उहाँले राम्रो काम गर्दाखेरि अपराधी भ्रष्टाचारी आरोप लगाउने भने कस्तो मान्छेले काम गर्छ? यस्ता अराजकहरूले लुटेराहरूबाट देश चल्छ? तपाईहरुले विश्वास छ?
मलाई त एक रति विश्वास छैन। त्यस कारणले गर्दाखेरि राम्रो मान्छेको भलो छैन के, राम्रो मान्छेलाई टिक्न नदिने यो खालको यो कहीँ नभएको जात्रा नेपालमा जुन खालको गर्ने कुचेष्टा गरिरहेछ, केही विदेशी डलर खाएर मान्छेहरू जुन खालको उहाँमाथि आक्रमण भनेको एमाले पार्टी आक्रमण होइन, एमाले पार्टीमाथिको आक्रमण होइन, तर केही व्यक्तिहरू किन बुझ्दैनन् भन्न खोजेको के। त्यस कारणले गर्दाखेरि उहाँलाई जसरी आरोप लगाइरहेको छ, मैले अघि पनि भने सत्यको विजय हुन्छ र हामी उहाँलाई अझ पनि मजबुत बनाउने अभियानमा छौँ, अझ पनि पार्टीलाई मजबुत बनाउने र देशलाई एउटा बचाउने अभियानमा, बचाउने पङ्क्तिमा हामी उहाँ सँगसँगै अगाडि बढिरहेको अवस्था छ।
केही युवाले तपाईँको मधेसमा केपी ओलीलाई, महेश बस्नेतलाई, एमालेका नेताहरूलाई निषेधै गर्नुपर्छ, कुनै पनि कार्यक्रममा जाँदाखेरि कार्यक्रम गर्न दिनु हुँदैन।
त्यो गलत हो, निषेध गर्न सक्ने
जस्तै पछिल्लो सिमराको तपाईँको कार्यक्रम महेश बस्नेत र ईश्वर पोखरेलको जुन आगमनलाई लिएर जुन एउटा बवन्डर भयो, जुन एउटा घटना भयो, त्यो त्यसैको प्रतिफल हो।
होइन।
यस्तो युवाहरूमा एउटा आक्रोश छ, के भन्नुहुन्छ?
सुन्नु नि, होइन, एउटा यस्तो युवाहरू कस्तो युवाहरू भन्नुहुन्छ तपाईँहरू, जो गलत कुलतमा लागेको छ, ड्रग्स खाएको छन्, आफ्ना आमा बाउलाई हेर्दैनन्, होइन, श्रीमतीलाई विच्छेद गरेर हिँडेको छन्, चोरी डकैतीमा हिँडेको छन्, त्यस्तोलाई युवा भन्नुहुन्छ तपाईँहरू? त्यस्तोलाई राम्रो मान्छे, सभ्य मान्छे भन्नुहुन्छ? र त्यस्तो मान्छेले अवरोध गर्दाखेरि नेतालाई बहिष्कार गरेको भन्नुहुन्छ? म के भन्न चाहन्छु भने नेताहरूलाई बहिष्कार होइन, जुन खालको उहाँ त्यो अराजक तत्त्वहरू लागेर अझ सरकारले त्यस्तै खालको अराजकलाई खुल्लम खुल्ला तरिकाले छोडेको कारणले छाडापन हुन्छ नि, छाडापन तरिकाले छोडेको कारणले उनीहरूको मनोबल बढेको छ। मनोबल बढेपछि काटौ, मारौ, लुटौ, खाऊ भने अरू सिवाय केही सिके होइन। त्यस कारणले गर्दाखेरि म एउटै रूपमा भन्न चाहन्छु, जसरी महेशजीलाई चाहे हाम्रो नेताहरूलाई कसैले निषेध गरेको होइन, यो कमजोर नसम्झिनु एमाले पार्टीलाई। तपाईँहरूले एमाले पार्टी जहिले पनि बलियोको रूपमा नम्बर 1 भएर अगाडि बढ्नेछ र कसैले निषेध गरेर निषेध हुँदैन। मैले जे पनि हुनसक्छ तर हामी चाहेनौँ। मैले भनेको थियो यदि एमाले पार्टीलाई कमजोर नठान, यदि ठान्ने हो भने एमाले पार्टी चाहेको भए एक मिनटमा जे पनि हुनसक्छ भनेको थिएँ। खरानीको कुरो आएको थियो, खरानी हुनसक्छ भनेर मैले बोलेको थिएँ, होइन, चाहेको भए। तर हामी चाहँदैनौँ, हामी त्यो बाटोमा कहिले पनि अपनाउँदैनौँ, अपनाएको पनि छैन र आउने दिनमा पनि अपनाउँदैनौँ। हामी कानुनी प्रक्रियाबाट जान्छौँ। त्यस कारणले गर्दा कसैले निषेध गर्दैमा निषेध हुनेवाला छैन। अझ हामी बलियो भएर साबित भएर मधेस प्रदेशमा किला गाडेर देखाउँछौँ र जहिले पनि मधेस प्रदेश लाल किलाको रूपमा अगाडि बढ्नेछ भने म भन्न
जेनजी आन्दोलनको समयमा एमालेका नेताहरू आफै लुकेर बसे, कोही ज्यान बचाएर भागे, पहिला केही पनि बोल्दैनथे, अहिले अब मञ्चमा भाषण ठोकिराख्नु भएको छ तपाईँहरू, यसरी अब जेनजीकै विरोध गरिराख्नु भएको छ, किन होला यस्तो साहस कहाँबाट आयो अहिले आएर यस्तो साहस?
चाहन्छु। जेनजीको विरोध गरेको होइन, अघि पनि मैले जेनजीको विरोध कसले गरेको छ? हाम्रो पार्टीले गरेको छ। हाम्रो पार्टीले त झन् प्रोत्साहन दिएछ, जेनजीले विरोध गरेको छ। जेनजी सकल जेनजी गरेकै होइन के, सकल जेनजी त आफ्नो बाबुआमाको अनुशासनमा हिँडेको छ, बाबुआमाको निर्देशनमा हिँडेको छ, घर परिवारको निर्देशनमा चलेको छ, पढाइमा ध्यान दिएछ। सकल जेनजी त्यो हो, यो त नक्कल जेनजीको रूपमा अगाडि बढिरहेछ। र अर्को कुरो चाहिँ जहाँसम्म भन्न चाहन्छु, तपाईँहरूले राख्न खोज्नु भएको कि हामी चाहिँ जहिले पनि हामी सकलको समर्थन गर्छौँ, नक्कलको समर्थन गर्नेवाला छैनौँ। यो अराजकहरूलाई समर्थन गर्दैनौँ। एमाले पार्टी मैले भने जसरी उनीहरूको खराब छ नि, नियतलाई अझ आफू खराब अर्कालाई पनि खराब लगाउँछ के।
नियत
जस्तो यदि तपाईँ खराब हुनुभयो चाहे म खराब भयो भने खराबै नजरले देख्छन्, त्यही नजरिया भएको छ अहिले, त्यही खराब नजरियाले हो क्यारे हो क्यारे परिरहेछ। तर त्यो चाहिँ भ्रमको दुनियाँ हो। तपाईँ त्यो भ्रमबाट क्लियर हुनुपर्छ र हामी सत्यको विजय, मैले अघि पनि भने, हामी सबैजना एकाकार हुनुपर्छ। देश बचाउने अवस्थामा होस् या समाजको सुरक्षा दिलाउने हिसाबले आम जनतालाई जसरी हामीले युवाहरू अहिले बेरोजगारी भएर बाहिर गएको छ तिनीहरूलाई पनि आफ्नै माटोमा रमाउने गरी कार्यक्रम ल्याउनुपर्छ के, मन रमाउने गरी नीतिगत रूपमा पास गर्नुपर्छ कानुनहरू। कैयौँ कानुनहरू अधुरा छ, त्यो पास गर्नुपर्छ। त्यो पास हुने त संसद पुनर्स्थापनाबाट हुन्छ नि, संसदहरूले गर्ने हो नि, संसदबाट।
ज्वालाजी, अब तपाईँले बाई the way यो महाधिवेशन सकिसकेपछि अब फेरि तपाईँ चुनाव लड्ने होला लगभग 12-3बाट। बाराका जनताले सोधिराखेका छन् कि ज्वालाजीले अहिलेसम्म के गर्नुभयो? दुई पटक राज्य मन्त्री, तीनचोटि फुल मन्त्री बन्नुभयो, छोटै अवधिको लागि तपाईँ मन्त्री बन्नुभएको छ, तर 12-3 को अहिले पनि कलैयाको सडक, मानमत मटियरुवा सडक खण्ड अहिले पनि अधुरै छ, सडक बनाउन सक्नु भएन तपाईँको कार्यकालमा, फेरि तपाईँले किन जिताउने, किन भोट?
छुट्टै हो एकदम जायज कुरा राख्नुभयो। त्यो सांसदको पहिलो कुरो सांसदको त्यो काम पनि होइन। सांसदले अवरोध जहाँ हुन्छ, जहाँ समस्या हुन्छ सुल्झाउने काम हुन्छ। त्यो टेन्डर भएको बाटो सबैले थाहा छ, ठेकदारले लिएको कुन कम्पनीले हो, ओमसाई कम्पनीले जिम्मा लिएको छ। त्यो ओमसाई कम्पनीको ठेकदार लेजी परेको छ।
दोष नै।
म यो पनि भन्न चाहन्छु, जसरी फास्ट ट्र्याकबाट जानुपर्ने काम दुरुस्त रूपमा जानुपर्ने त्यो भएन। त्यो कामहरू पनि अब केही अब लोकलको हिसाबले पनि अब पहिला चाहिँ मुआब्जाको कुरो ल्यायो, मुआब्जा दिने त अब पहिलाको मूल्याङ्कनले दिन्छ। अर्को कुरो चाहिँ जनकपुरको बाटो, वीरगन्जको बाटो यत्रो त खुलिरहेछ नि, या जितपुरको बाटो खुल्यो, मुआब्जा त पाएन नि रियलमा भन्दाखेरि। तर त्यो मुआब्जा जे मुआब्जा छ त्यो मुआब्जा लिएर कम्तीमा बाटो क्लियर गर, त्यतिखेर बाटो क्लियर भएको भए सायद बनिसक्थ्यो होला। तर केही व्यक्तिले, केही नेता बनाउँदाहरूले, म नाम भन्दिनँ, केही नेता बनाउँदाहरूले नभत्काऊ, अहिलेको मुआब्जा लिनुपर्छ, अहिलेको मुआब्जा भएन भने बरु डोजर आयो सुत तिमीहरू, बरु हाने म बरु अगाडि जाउँला भने त्यस्ता खालको व्यक्तिहरू पनि देखा पर्यो। त्यस्ता व्यक्तिले जनताहरू दुख पाएको छ, इमान्दार जनताहरू छ, निस्वार्थ तरिकाले जनताहरू आफ्नो कारोबारमा, आफ्नो घर व्यवसायमा लागेको छ। तर कस्तो देखाइदिएछ भने ज्वाला शाहले के गर्यो, ज्वाला शाहले धेरै काम गरेको छ, शिक्षा, स्वास्थ्य, रोजगारीको हिसाबले पनि र खानेपानीदेखि हरेक कामहरू, धेरै कामहरू भएको। मलाई घर जलेपछि यति सहानुभूति पाएँ, जनताहरूको घरमा बास बसिरहेको अवस्था, जहाँ जान्छु मेरो घरमा बसिदिनु पर्यो, मेरो घरमा खाइदिनु पर्यो, जे नुन भात भए पनि, गुन्द्रुक भात भए पनि, जे भात भए पनि हामी जे दिइरहनुपर्छ त्यही खाइरहेको छु, खुसीले दिइरहनु पर्छ, खुसीले हामी खाइरहेछौँ। यति सम्मान पाएको छु, यति मान पाएको छु भनेपछि जनताले कसरी केही व्यक्तिहरू जुन इस्यु उठाइरहेछ कि ज्वाला शाहले कसरी हुन्छ ए यो क्षेत्रबाट कटअप गरिदिने, यो पुरै हराइदिने, चाहे उसको मनस्थिति बिगारिदिने जुन खालको लागिरहेछ, अहिले पनि खेल खेलिरहेछ। तपाईँको कुरा जायज हो, केही व्यक्तिहरू खेलेर पुरै सिङ्गो जनतालाई बदनाम गर्न खोजेछ, खबरदार भन्न चाहन्छु, त्यस्तो होइन, गलत होइन, त्यो प्रक्रियागत अगाडि बढिरहेछ। र अर्को कुरो चाहिँ तपाईँलाई म भन्न चाहन्छु, घरभन्दा दक्षिणपल्ट बनिसक्नुपर्ने हो अहिलेसम्म।
बाटो घन्टा
के हामीसँग कबुल गरे के थियो भने उसको मान्छेले, होमनाथ पण्डितको मान्छेले कम्तीमा हामीले असारको 29 गतेसम्म घन्टाघरभन्दा उत्तरी बेल्टको म बनाइदिन्छु मान्यज्यू, तलको चाहिँ समय लाग्छ, अलि पानी रोकोस्, त्यसपछि तल हामी घन्टाघरभन्दा दक्षिण बनाइदिन्छु। अनि त्यो बाटो त उहिले बन्नुपर्ने, अहिले बाटो सुरु भएको छ, आखिर त बाटो टेन्डरबाट जहिले पनि सुरु हुन्छ त। अहिले के भयो भने जेनजीले उ गरेर दबाब दिएर जेनजीको अगुवाईमा भयो, जेनजी हो, सकल जेनजीको दबाब हो, त्यो राम्रो हो। केही नकल जेनजीहरू खेल खेल्न खोज्छ भने त्यो त खबरदार।
कम्तीमा
बरेवासम्म पनि यो 2 महिनाभित्र, 2-3 महिनाको भित्रमा बनिसक्नुपर्छ, पिच भइसक्नुपर्छ। उहाँले के भन्नुहुन्छ भने उत्रीको पहिला सक्याउ, अनि तल पनि अलग केही केही पोलहरू पनि सार्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ, पोलहरू पनि केही केही हटाउनुपर्छ, तर फास्ट गतिमा अब गर्छु भनेर भनिरहनु भएको छ मसँग, म तगेदा गरिरहेको छु त्यसको लागि।